बाख्रामा देखिने गिड र पोलियो इन्सेफ्यालोमालासियाको उपचार कसरी गर्ने त भन्दाखेरि जब बाख्रामा नर्मल बिहेभियर अथवा टाउको हल्लाइरह्यो भने यसलाई राम्ररी डायग्नोसिस गर्न जरुरी हुन्छ। जब बाख्राको न्युरोलोजिकल प्रब्लम अथवा कतै नसा च्यापिएको हुन सक्छ, यस्तो अवस्थामा भिटामिन B1 को डेफिसियन्सी हो कि भनेर शङ्का गर्न सक्छौँ हामी। यस्तो अवस्थामा बाख्रा आफ्नो टाउको दायाँपट्टि घुमाउन थाल्छ। अर्को भनेको गिड, यो भनेको परजीवीको कारणले हुन्छ। जब मस्तिष्कमा सिस्ट बन्छ त्यही बेला टाउको घुमाउने लक्षण देखाउँछ र बाख्रा राउन्ड गरेर घुमिरहन्छ। यदि बाख्रामा सिस्ट बनिसकेको अवस्था छ भने सर्जरी अनिवार्य गर्नुपर्छ। यदि सुरुवाती अवस्था छ भने तपाई फेनबेन्डाजोल नामक औषधि खुवाउन सक्नुहुन्छ। यो औषधि 1 महिनासम्म चलाउनु पर्छ। यो औषधि 5 देखि 7 mg पर केजी बडी वेटका दरले चलाउनु पर्छ र 1 महिनासम्म कसरी चलाउने भन्दाखेरि 2 दिन चलाउने, 3 दिन ग्याप गर्ने, फेरि 2 दिन चलाउने, फेरि 3 दिन ग्याप गर्ने गरेर चलाउनु पर्छ।